तयारी भइसक्यो, सबै थोक सामानहरू सम्भवतः सबै थोक भइसक्यो। अब जान बाँकी पिकनिक आएका हामी। ल शुभ यात्रा सबैलाई।
के छ माथि भन्नु?
मोबाइल त्यो हजुरले त्यहाँ राख्यो। सबै यो जहिले पनि यो उसमा तल पर्छ कि यो कुर्सीहरू। यहाँ मान्छेहरू आएर चाहिँ पिकनिक खाँदा रहेछ। अब पिकनिक मात्रै होइन, क्याम्पिङ गर्नुपर्छ क्या राति।
त्यताबाट आउने पनि बाटो रहेछ।
यो राख्नु अनि त्यो अहिले यहीँ होस्, यो त्यो परैबाट गर, यहाँ अगाडि नपर
यता तलतिर बस्ने हो कि हामी कि जाने?
होइन,
यो कहाँतिर
यो खुल्ला गर्नु, यो खोलेर
पहिला यो ओछ्याउने होला नि।
होइन, त्यसमाथि चाहिँ यो
कपडाहरू माथि के लिएर आउँछ सब चिज चाहिँ नि। ल जय होस्। यताबाट हिँडेर आउने पनि छ बाटो।
छ।
ए
लगभग लगभग सिद्धियो।
तपाईँको चाहिँ यतै हो घर?
ल फक्का फक्क अब
ए
टाँगिदियो।
ल भाइ
हजुर
यो ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ। हामीहरूको पिकनिकको तयारी। यो हजुरले होल्ड मात्रै गरिराख्ने, केही गर्नु पर्दैन। ल होल्ड मात्रै गर्नु
अब चुलो कहाँ छ फेरि यो हो नि?
घुमाइदिनु पर्छ कि यत्तिकै होल्ड मात्र गरिदिउँ?
पर्दैन, होल्ड मात्रै गर्नु।
ल
डोरी ल यो अहिले पछि यसलाई यस्तो माथि पोको पारेर बिचमा बाँधिदिनु। हजुर कुरा बुझ्छ नि?
त्यो पायो भने फेरि अर्को खस्छ।
कस्तो नि ल अब यसलाई यति गरेर हो त्यहाँ। ओहो यो लट्ठे शुद्ध बाँधिदिए पनि हुन्छ नि, लट्ठे पनि यहाँ।
त्यो अड्याछ,
हाम्रो टेन्ट घर यस्तो हुँदैछ है
अड्याछ, बाँधिदिउँ त।
गाडीमा।
त्यो चिकनहरूलाई मलमाल केमा पारिदिने?
हो
त्यही झोलामा पारिदिने?
एउटा बाउल ल्याएछ।
मैले त्यही झोलामा पारिदिन्छु।
खै
त्यो भाइ
बनाउनु लाग्यो अरे कफी खाने?
कफी कफी खाने,
कफी यसमा खाने हो कि अर्कोमा खाने हो?
फर्स्टमा कफी खाने, त्यसपछि अनि हामी खाना
खै कफी खाने भयो। केक एकपल्ट खाइसक्यौँ।
काजी पनि भला आदमी रहेछ, कुराकानीहरू सबै गर्दा जस्तो हाम्रो बहिनीले थाकथुक मिलाइहाल्छ क्या यस्तोमा।
कस्तो रह्यो हजुरको?
कहाँभित्र गएर चाहिँ नि ल दही के के छ ल्याउँछ।
खानु भने फेरि खोको पानी।
छैन बरु
ऊ त्यो ऊ निचारिदिनु
के बनाएको हो यो?
हुन्छ नि।
अँ त्यही भने
यो के हो?
यो Whole chicken roast
यो चिकन हो।
Whole chicken roast बनाउन खोज्दैछौँ हामी। ल यो पनि कफी तातेको तातै छ यहाँ।
उयो हाल्छ नि
अर्को
कहाँ केमा छ प्याज? म काट्दै गर्छु नि त्यो हुन्छ।
त्यहाँ बाटो बनाउँदै रहेछ, त्यहाँ बाटो बनाउँदै रहेछ।
यहाँ बनाउँदैछन्।
त्यो माथि नगएको ठिकै भयो जस्तो लाग्यो।
यो दुध उयो
हो
अनि कपहरू कहाँ छ?
कपहरू पनि छ त्यहाँ।
समाइदिउँ।
पर्दैन। यो त एकदम सजिलो सेटअप गर्न।
डर हुन्छ त, त्यही भएर नि म कुरो कुरो के के
यिनै मान्छे कहिले काहीँ 5 स्टारमा खान्छ, कहिले जङ्गलमा खाने रहर लागेर। ल
त्यो हुन्छ त भने त्यो दाउरा,
हजुर भइहाल्छ नि।
त्यो पनि यिनीहरू पकाएर खाएर हिँड्ने होला यो।
हो पिकनिकै खाएका हुन् यिनीहरूले।
यस्तो ठाउँमा त अरूले आएर खाँदैन नि, यस्तो ठाउँमा त त्यो यस्तैले खाने मात्रै त हो।
हजुर क्याम्पिङ आउँछन् मान्छे राति।
दाइले भने नचाहिँदो मान्छेहरूले खाएर छोड्या त होइन होला भने। हो नि, त्यस्तो त होइन होला नि।
न त
नचाहिँदो होइन, यस्तो डाँडा हेर्नु मान्छे मान्छे बोल्या हुन सक्छ, यस्तो होइन।
त्यही भनेको दाइले, त्यत्तिकै हो कि भने नि।
त्यतिमा के मान्छ?
यतिमा कहाँ हुन्छ?
बल्छ त्यो। ए ल,
बोल्न त बल्छ यहाँ चाहिने, तर यो सल्किन चाहिँ चर्कै पर्छ भन्छु म। थाहा छ मलाई, सल्किन चर्को पर्छ।
यसले अलिक थिचिदिनुपर्छ कि।
सल्किँदै सल्किँदै। तपाईँको टिस्युहरू कहाँ कहाँ छ? सबै लिएर
यो प्लेट एउटा हालिदियो भने के होला? आउँदैन, पछाडि त कागज छ त।
चम्चे तान्ते के
ल हामी काठमाडौँको डाँडोमा हाइकिङ गर्दै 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 यसो फुलबारीमा पुगेका छौँ। यो गर्मी भएर लुगा पनि फोरेर गन्जी मात्रै लाएर हिँड्दैछु दाइरामा यसरी हिँड्दैछौँ। ल माथि प्लेन पनि उड्दैछ, माथि आवाज मात्रै आउँदैछ, हेर्न चाहिँ खोज्नुपर्छ। यो ठाउँ गेस गर्नेलाई उचित पुरस्कार पनि दिइनेछ। तर काठमाडौँदेखि नै छ यहीँ, यो काठमाडौँको गल्ली हो, तर यो ठाउँ सम्भवतः कोही पनि आइपुगेको छैन। म पनि बल्ल बल्ल मुस्किलले आइपुगेँ। यस्तो फुलबारी छ। भन्दै हुनुहुन्थ्यो भनौँ हाम्रो यो उकालोको बारेमा। उकालो त यति यति उकालो कि साध्यै छैन।
गाडी पनि फर्स्ट गियर बाहेक गियर लाउन मिल्दैन।
दोस्रो गियरमा त सम्भावना छैन, हामीले त आँट गरेनौँ। गाडी त ऊ तल लाग्यो है, तल तल हामीले गाडी छोडेको ठाउँ त्यो तल, त्यहाँबाट हामी चाहिँ हिँड्दै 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 आयौँ। यी डाँडाहरू कसले चिन्छ लु भनौँ त। ल यो चाहिँ जिल्ला धादिङ हो। धादिङ जिल्लाको धार्के निक्लिने ठाउँ। यो तल देखिँदै गरेको धार्के जाने रोड हो, सितापाईला धार्के रोडको बाटो। यस्तो सफा बाटो छ। उयो रातो बाटो देखिएको ठाउँबाट सुरुङ गर्ने हो भने यहाँनिर 1-1.5 किलोमिटरमा यहाँ यस्तो राम्रो हुन्छ बाटो। काठमाडौँ यति छोटो हुन्छ साध्यै छैन। यो सबै काठमाडौँ उतातिर देखियो। यो भनेको कालो पाण्डे समाधिस्थल इन्द्रदह, उता पारिकोटी, यो र उसको बिचमा थानकोट। हामी धादिङ जिल्लाको नजिकै छौँ, तर हामी अहिले तत्कालै चाहिँ काठमाडौँमै छौँ। नागार्जुन नगरपालिका वडा नम्बर 8 भन्यो होइन हजुर? यो 8 हजुर।
8, वडा नम्बर 8। त्यो पर माथि इन्द्र होइन, इन्द्र नै हो यहाँ पनि।
इन्द्रदह त उता उयो। यहाँ हामीहरूको मटन पाक्दै रहेछ यहाँ एक लेयर।
हो कि के छ अब?
घरबेटी नानीले वाला अलिकति कस्तो निकाल्नु बिर्सेँ के है, बिर्सेँ नि अनुहार आउँदै भने
घरबेटी नानीले यहाँनिर चाहिँ यो हाम्रो बारबेक्यू रोस्ट पाक्दैछ। यहाँबाट चाहिँ हाम्किँदै गरेर देखाएको थियौँ हामीले। दाइ चाहिँ उहाँ रिल्याक्स मुडमा। चियर्स।
ल चियर्स दाइ। आहा यो हो नि, कहिलेकाहीँ पर्छ यस्तो। कति कति 5 स्टार 7 स्टार मात्रै होइन, हाम्रो पनि कहिलेकाहीँ जङ्गली स्टार चाहियो नि।
यो झन् मल्टी स्टार हो।
अनि यो त अर्ग्यानिक स्टाइल।
जङ्गल स्टार।
जङ्गली स्टार पिकनिक हो नि, गर्नुपर्छ।
हेलो
खै कस्तो बनेछ खै हेरौँ।
रोस्ट।
ओहो
ओहो भने जस्तो
बन्दैछ बन्दैछ ल,
ल ल ल ल ल
फर्काइदिउँ कि त्यसलाई कि अलिक बेला भएको छैन।
पर्दैन पर्दैन दिदी, पर्दैन।
त्यो क्याप्सिकम पनि हाल्छु भने होइन।
ल ल के लिसी हजुर?
मटन
खै भाँडो देखाउँ, भाँडो हेरौँ, भाँडो भाँडो।
बाटो ए ए ए
ए भाँडोमा त ऊ मात्रै छ त, पोखरी मात्रै, पोखरी मात्रै छ। ल
त्यसो भए हामीले मासु झिकेर खाइसक्यौँ।
माछा पनि छ,
ए अनि ए कस्तो छ?
एकदम मिठो। बहिनी हाल्नु है अलिकति।
अनि भान्सेले ल भन्नु, भान्से भन्नु त। ए ल ल ल ल ल ल यो मेरो भाग त यहाँ छ, यहाँ थियो यहाँ। ल मटनको यहाँ भेराइटी, अनि यहाँ चिकनको भेराइटी चाहिँ बन्दैछ, कुखुरो ब्रोइलर।
ए खै भयो कि झन्।
ओहो
ओ ल
आमामा ल के घोप्टो परेर सुतिरहेको छ त भाइ। ल कस्तो छ हजुर यो?
निन्द्रा पुगेको निन्द्रा पुगेको छैन।
एकदम टेस्टी छ।
टेस्टी छ है।
एकदम
फेरि पिकनिक आउने,
फेरि अर्कोचोटि आउनु।
फेरि एकचोटि आउने। हामीहरू चाहिँ यसमा कोइलामा मटन पकाइयो, अनि यसमा चाहिँ हामीले चिकन पाक्दैछ, पकाउँदैछन्, हामी रमाइलो गर्दैछौँ।
महिनामा एकचोटि आउने। ए बहिनी
यस्तै हो।
ए गर्दैछु।
के हो पूजा गर्न लाग्यो क्या त्यसलाई?
ल परमेश्वर, तिम्रो न्वारन हुनेवाला छ है यहाँनिर।
न्वारन गऱ्यो घोप्टो परेको कुखुरोलाई।
ल परमेश्वर, ल परमेश्वर हजुर।
ल
ल अब यहीँ
यसो छाइ छुइ त्यहीँबाट गर त। सिमे भूमे वरिपरिका लोभ गर्ने बास्ना सुँघ्नेहरू
ल ल वनदेवी अनि के जति ल जो जो
लोभ गर्ने जति
सिमी भिमी
नजिक हुनुहुन्छ उहाँहरूले पनि खानुहोस्।
जसले आश गर्नुभयो, हामीले यहाँ खायौँ पकायौँ खायौँ भनेर सबैजनालाई हामीले केही
ल है
हार्दिक अनुरोध छ आएर खाइदिनु हुन।
हामीले खाएका छौँ, फेरि फेरि पनि आउँछौँ, आउने वातावरण गर्नु पर्यो। ल
ल प्लेट दिउ।
ओहो ओहो प्लेट ठिक छ ठिक छ, प्लेट झिक्छ झिक्छ।
यहाँ छ प्लेट यही हो।
ए
ल एक थान दुई थान चार थान आमै,
ल आमामा खाइसकिन्छ कत्रो बेलामा त त्यो त
त्यही भएर त टाइम चाहिन्छ भनेको त।
देख्दै डर लाग्दछ।
दादा हजुर।
दादा हजुर सकिन्छ?
ए
अहिले खिचौँला नि।
छ त यसमा किन यसले डिस्टर्ब गर्छ भाइ? हामीले यहाँ कुखुरो रोस्ट गरिसक्यौँ।
ल सुरु गरौँ त।
ल चियर्स हजुर।
ल गरम गरम हजुर,
ल ल जय
ल
50
होस्।
ल टेस्ट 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 पहिले टेस्ट कस्तो रहेछ?
सपोज जस्तो गरम गरम। त्यसमा चिप्लेला यहाँ म गहिरोमा दिन्छु।
यो त्यस गहिरोको लागि त
एकदम
टेस्ट भएको हो,
यसमा
एक अच्छा
अच्छा छ।
उति छ नि दाइको नि गहिरो
ओहो
ठिकै छ ठिक छ।
ए यसमा सजिलो हुन्छ हजुरलाई। हो यो भन्दा पनि
त्यो डबल डबल किन हो पर भने ठिकै छ।
पिस हेर्छु म, बहिनीलाई छैन जस्तो छ त्यहाँ।
छ यत्रो छ।
ए सबैको त चार भाग हो यो।
ए
यहाँ म पनि एक तिग्रा आयो है, एक तिग्रा आयो मलाई पनि, दिजूलाई आयो, भाउजूलाई, उहाँलाई पनि
एक तिग्रा आयो,
लसुन छ?
एक तिग्रा।
लसुन छ
म लसुन खाउँ।
लसुन लभन लसुन।
नजिकबाट यस्तो ए
ल ल कुखुराको फिला होइन पखेटा, अब त्यो पखेटा खाएर उड्ने।
फिला।
अब चामल सामल पनि हाल्न पर्दैन होला जसलाई।
कस्तो रहेछ हजुर?
एकदम फर्स्ट क्लास। कुखुरा मात्रै हो र यहाँ हाम्रो क्याप्सिकम पनि छ यी यस्तो गरेर, लसुन छ, एकदम न्युट्रिसियस।
लसुनको के अरे गुजुल्टो चाहिँ त्यो तिमीले खाने हो या बोक्रा।
बोक्रा मात्रै हो र त्यो चाहिँ। बोक्रा मात्रै हो।
हेर्नेहरूलाई एकदमै
ल पिकनिक पनि कहिलेकाहीँ यस्तो पनि चाहिन्छ कि हामीहरू चाहिँ। अब म उठेर देखाउनु पऱ्यो है ल। अब जुत्ता कता छन् छोडिदेऊ अहिले। आइया ल आइया, हाम्रो क्याम्पिङ आजको पिकनिक यो तरिकाले चल्दैछ। यहाँ टेन्ट सेन्ट पनि गाडियो, यहाँ यसरी गाडी यसरी उहाँ भएको छ। के भन्छ आइरख पनि लडाइएको छ, आइरख भन्नु पनि मिलेन अब भन्दाखेरि सबैले बुझ्छन्, आइरख बुझ्नेहरूले बुझ्नु होइन।
के गाउँतिर जाने अनि आएर भात बसाल्ने।
ल आजको दिन झकास रह्यो।
एकदम झकास।
आजको दिनको बारेमा बताओ जाओस् हजुर।
आजको दिन चाहिँ नि हरियाली छ सबै, वन जङ्गल। अब यो वनभोज जस्तो लाग्यो मलाई र वनभोजै हो यो।
वनभोज जस्तो कि हो, तर अलिक धेरै भएदेखि अलिक गाना बजाना अलिक कम भयो,
अरू सबै बाँकी जाति सबै राम्रो छ, राम्रो ठाउँ पनि पिकनिक स्पटै रहेछ यो भन्नु पर्यो।
राम्रो छ। ल
ल
माथि देख्नुहुन्छ भने त्यो त माथि प्लेन पनि जाँदैछ।
एकैचोटि नखाउँ।
यस्तो गरेर
तपाईँ त कुर्सीमाथि बस्नुपर्छ नि।
उहाँ भने म्याम, उहाँ म्याम हो नि त
म सेप हो, म सेप हो।
अनि यो के एउटा नेपालीमा उखान कि अब संसारकै उखान हो, मिठो खान सक्नेले सेपको जुठो खान सक्नुपर्छ, होइन?
गरेर त्यो पनि हो।
मैले हिजो अस्ति रिलमा पो केमा देखाएको थिएँ,
ल म पनि टोक्नु पर्यो ल, कति अरूलाई मात्रै देखाउनु।
केटा र केटी यहाँ बसिरहेको आएर वेटरले दिएको
कस्तो लाग्यो त भाइ यो वनभोजको रोस्ट?
अब कुकमै नियुक्ति गर्नु पर्ला जस्तो छ सबैजनालाई। त्यो पनि वनभोजको। बढिया, एकदम मिठो, औँलै चाट्ने।
बढिया थापिस्यो त म यति खाँदिनँ।
ल यहाँ दिँदैछन् यहाँ।
यो के गर्ने, बोकेर लाने यो?
ए बोकेर लानु के भन्छ?
आइज यहाँ, म तानिदिन्छु।
हाम्रो माम त के भयो,
के भनेको उहाँ फोटो खिच्ने भन्दा भन्दा उहाँ म्याम चाहिँ डढेर कहाँ गइसक्यो त? यता आइसोस् न,
त्यहाँनिरबाट देखिँदैन, यहाँनिर देखिन्छ नि त।
देखिन्छ यहाँबाट झन् फर्स्ट क्लास।
ल
ल बहिनी पनि बस्नु। ल लु हजुर यसो।
तिमी तारे भिर म त लहरा भन्ने जस्तो पो भयो।
तिमी तारे भिर कति राम्रो फुल।
भिजा हेर्न चाहिँ बिस्तारै
राम्रो देख्दो रहेछ।
यहाँ क्यामेरै कहाँ पर्यो?
क्यामेरा घरमै छोड्यो कि क्या हो?
होइन क्यामेरा यहीँ छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ। के गर्नुपर्छ अरे?
फोटो
ल बिचरा, ल ल ल, शुभकामना हजुरहरूलाई।
खिच्न पस्या हामी बुढाबुढी। यो के को डाँडामा आएर
यो
डाँडा थाहा छैन, इन्द्रदाको अपोजिट
इन्द्रद्वारको अपोजिट
इन्द्रदहको अपोजिट यति राम्रो सिनेरीमा बसेर फोटो खिच्न
पछाडिपट्टि।
काठमाडौँ भ्याली हेरेर।
लागेको, काठमाडौँ भ्याली हेरेर हाम्रो भाइले खिचिदिएको।
ल काठमाडौँ हाम्रो दाइ भाउजू सधैँभरि यस्तै देख्न पाइयोस्, सेवा गर्न पाइयोस्, शुभकामना हाम्रो तर्फबाट।
हस्, thank you.
ल
के पाक्यो यहाँ?
भुजा
भुजा। भुजा भनेको भात, भात भनेको चावल, चावल भनेको राइस।
राइस,
ल राइस पाक्यो, राइस विथ करी with झोल, mutton झोल, मटन झोलका साथ हामी
Curry, mutton curry, mutton झोल।
मटन सुप कि खसीको झोल भन्नु कि मटन सुप भन्नु?
यो मटन सुप। यी नेपाली र अङ्ग्रेजीमा यति फरक पर्छ, बुझ्या हो। मटन सुपका साथ हामी
अब भुजा खाइन्छ।
भुजा खाइन्छ। भुजा अङ्ग्रेजीमा राइस भन्छ। ल यो पनि रमाइलो रह्यो।
भाइ सबै कुरो गइसक्यो, रमाइलो पनि गरिसक्यो होइन, केही बाँकी राखेन अब, केही बाँकी भएन।
हो ल, अब इन्डिङमा के हो?
आजको दिन रमाइलोसँग बित्यो त्यही नै।
इन्डिङमा यही हो, इन्डिङमा
इन्डिङमा के हो? के खोल्दै हुनुहुन्छ?
यो
ऐ कवि खाएको अहिलेसम्म केही हेरिया छैन।
ए होइन, भित्र के छ भनेको
ल हामीहरूको आजको नागार्जुनको पिकनिक पनि झन्डै झन्डै
यसले नागार्जुन हो र यो?
फिनिस हुने बेला भयो।
नागार्जुन वडा नम्बर 8को डाँडामा छौँ हामी। ऊ त पारीको डाँडो चाहिँ इन्द्रदह, इन्द्रदह ओ इन्द्रदहको अझ उत्तरपट्टि छौँ।
इन्द्रदह चाहिँ नि यतापट्टि भयो हामी बसेको। उत्तरपट्टि छौँ। काठमाडौँबाट काठमाडौँ धादिङको सिमानामा, धादिङ र चाहिँ नि काठमाडौँको सिमानामा हामी छौँ, यो इन्द्रदह भन्ने ठाउँमा।
धादिङ इन्द्रदह भन्ने ठाउँ होइन, इन्द्रदहको उत्तरपट्टि छौँ।
उत्तरपट्टि।
नागार्जुन नगरपालिका वडा नम्बर 8मा छौँ हामी।
अब यताबाट गयो भने शिवपुरी निकुञ्ज चाहिँ नि पुग्छौँ,
शिवपुरी निकुञ्ज चाहिँ अझ नर्थमा छ, अलिकति नर्थमै अब ब्यारेकहरू छ।
नर्थमा छ, त्यहाँ पुग्यो।
हामी यहाँ चाहिँ नजिकै बसेर हामीहरू यस्तो तरिकाले पिकनिकहरू खाएर झन्डै झन्डै अगाइसक्यौँ। पिकनिक समापन हुन थाल्यो।
चाहिन्छ बहिनी पुस्नु?
हजुर पर्दैन पर्दैन।
यो चाहिन्छ?
त्यो सबै यहाँ चाहिँ नि यहाँ
हाल्छु म
पिकनिक समापन भएर हामी डस्टबिनहरू गार्बेजहरू कलेक्सन गर्दैछौँ। हामी बाटोमा हिँड्दाखेरि कुनै पनि गार्बेजहरू नसड्ने चिजहरू सबैलाई कलेक्सन गरेर हामीले यहाँ उठेर हिँड्दाखेरि अहिले हामी अघि आउँदा जस्तो थियो त्यस्ताको त्यस्तै नै छोड्ने हो।
सुनियोजित ढङ्गले।
नियोजित र सुन्ने। ल कस्तो रह्यो
एकदम फर्स्ट क्लास आजको पिकनिक।
पिकनिक?
खाना पनि धेरै भेराइटिज बनाएर खाइयो।
यो के अरे
गजब गजबको खाना खाइयो,
चिकन रोस्ट पनि खाइयो, मटन पनि खाइयो, राइस पनि खाइयो, अनि के अर्को हामीले कफी खायौँ, डोनट्स खायौँ, सुन्तला खायौँ। एकदम रमाइलोसँग आजको दिन बितायौँ।
जस आजको दिन आजको साँच्चीकै मङ्सिरको घाम मजाले तापियो।
तापियो।
रमाइलोसँग,
मजाको घाम, मङ्सिरको घाम मजाले तापिएन होइन दाजु?
मजासँग मजासँग त्यति रमाइलो
हेर त यस्तो ठाउँमा आएर कोही अरूभन्दा पनि हामीहरू सडकमै छौँ हामीहरू, तर कोही आउने जाने त्यति धेरै डिस्टर्ब भएन हामीलाई। हामी चाहिँ क्याम्पिङमा तिन चारजना मात्रै, हामीहरू दुई परिवार मात्रै छौँ।
यो झिक्दिसोस् त, यो झिक्दिसोस् त, यो झिक्दिसोस् त, अस्टिलो भयो।
ल आउँदै गर है हो, आउँदै गर भन्ने एउटा गीत आउँछ नि, यतैतिर आउँछ।
उसले लिप्सी लाउनु पायो भने त है।
अनि
आजको चटनी।
मेरो नि सबै खाइसक्यो होला, खाइसक्यो अलि।
छैन
के खा
आफ्नो चाहिँ नि भुँडी फर्काएर त्यहाँ
भुँडी उन्मूलनसँग
दाइले अघि भन्छु।
आजको दिनको रमाइलो।
ल आज समयमै हामीले पिकनिक समापन गऱ्यौँ।
भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ।
हामीहरूको नागार्जुन नगरपालिका वडा नम्बर 8, यो रामकोटभन्दा
धेरै इन्जोय गऱ्यौँ हामीले।
ल हजुर टोपी पनि खोलिदिउँ कि क्या हो?
माथि।
ल
ल हजुर, ल ल टोपी खोल्नुभयो दाइले, हामी यसको पनि फोटो लिइहालौँ। हामीले आज रमाइलो पिकनिक गऱ्यौँ। समग्रमा हेरिदिनु भएकोमा हेरिदिनु हुनेहरूलाई फेरि पनि यस्तै पिकनिक गरी रमाइलो साथ दिनुहुनेछ दाइ भाउजूलाई। शुभकामनाका साथ साथको लागि आभार प्रकट गर्दछौँ।
भाइहरूलाई पनि यहाँसम्म लिएर
धन्यवाद।
ल हामीहरू आजको पिकनिक सिद्ध्याएर बाटो त कस्तो ल्यायो ल्यायो,
आइदिएर हामीको लाइफ पऱ्यो।
अघिको बाटो त
सुरुमै लु भो नभो
हो नि,
माथि नजाउँ भनेर।
त्यो माथि ठिक पनि रहन्छ भयो, ए एकदम राम्रो।
फर्स्ट क्लास स्मरणीय
फर्स्ट क्लास स्मरणीय।
यसमा वनभोज,
अनि
वनभोज पिकनिक खाइयो।
आजको पिकनिक चाहिँ नि वनभोज हो।
ल हामीले सुत्दैछौँ गर्दैछौँ। हामीहरू साथ र सहयोगको लागि फेरि पनि आभार व्यक्त गर्दै हामी काठमाडौँतर्फ लागि।
ल ठिकै पानी चाहिँ नि त्यहाँ तल लिएर गएको छ।
धन्यवाद।
शुभयात्रा सबैलाई है त।
धन्यवाद।
भ्यू देख्यो तल
काठमाडौँको कस्तो अहिले बिहानको धमिलो भन्दा अहिले कस्तो राम्रो देखियो नि त।
यो त एउटा त पद्म कोलोनीसित
के त फेरि
यो बाटो आउँदैन त उति, अब त हामी त्यो बाटो भेट्न लाग्यौँ।
आइसक्नु।
यसरी यो बाटो गाडीहरू पनि हिँड्छन् भने हे टेरिका, हामीलाई त साँच्चैकै चर्को परिसक्यो त।
जान्छ?
हो र, हे टेरिका चर्को परिसक्यो एकपल्ट हो र क्या गरी
लिएर आउने बेलामा चाहिँ
लिएर आउने बेलामा यस्ता मराहरूलाई
राम राम भन्दै आउनु पर्ने।
त्यो त होइन, त्यो त
अघि हामी उता गयौँ
यहाँबाट अघि उता गएको क्या हामी।
त्यो होइन। कुरा के भनेदेखि
ए ल ल राम राम कि जय हो।
अब यसले देखाइहाल्छ। अब
होइन अघि त अघि हाम्रो बाटो आइहाल्यो नि अब।
त्यो चाहिँ नि नानी के हो तिम्रो भनेदेखि अब यस्तो।